नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको बेग्लै पहिचान छ। त्यसमाथि पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न पर्वहरू, जात्राहरू मनाउने गरिन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पर्वहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पर्वका रूपमा पनि मान्ने गरिन्छ सिठीनख पर्व, अर्थात् पानीको मुहान सफा गर्ने दिनका रूपमा पनि यसलाई चिनिन्छ। मानिसका लागि नभई नहुने पिउने पानी, त्यसको मुहान सफा गर्नु अत्यन्त आवश्यक छ। विगतमा काठमाडौँ उपत्यकाभित्र पानीको मुहानका रूपमा इनार, कुवा लगायत ढुङ्गे धारालाई लिने गरिन्थ्यो र त्यसको हरेक वर्ष एउटा पर्व मनाएर सफा गर्ने गरिन्थ्यो। यो वर्ष पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सिटिनख अर्थात् पानीको मुहान सफा गर्ने पर्व सम्पन्न भएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
आइतबार उपत्यकामा सिथी नख पर्व मनाइएको छ। पर्व भन्ने बित्तिकै रमाइलो गतिविधिको झल्को आउँछ, तर उपत्यकाका नेवार समुदायले ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथिमा मनाउने यस पर्वमा भने भोज भतेरसँगै पानीको मुहान र धाराको सरसफाई गर्ने रचनात्मक गतिविधि समेत जोडिएको छ। यस पर्वका अवसरमा विशेष गरी पानीका मुहानहरू सफा गर्ने गरिन्छ। टोलवासीले आफ्ना वरिपरि रहेका इनार, कुवा, पोखरी, ढुङ्गेधारा लगायतका पानीका स्रोतहरूको सरसफाई गर्ने गर्दछन्। पर्वकै अवसर पारी काठमाडौँ महानगरपालिका मातहतको नगर प्रहरी बलले माइती घरदेखि तिनकुनेसम्मको सरसफाई गरेको छ।
आज विश्व वातावरण दिवस हो। आज खासमा चाहिँ जुन 5 यो दिनमा चाहिँ हामीले यो हरियाली, यो अरण्यको राजमार्गमा राखिएको आइल्यान्डमा रोपेको बिरुवाहरूको संरक्षण गर्ने, यहाँ तल भएका अनावश्यक घाँसहरू उखाल्ने, वास्तवमा यसलाई चाहिँ यो इन्भाइरोमेन्ट जस्ताको तस्तै रहोस्, नबिग्रियोस् भन्ने मनसायबाट आज बिहानदेखि नगर प्रहरी परिचालन गरेर यो हामी सरसफाइ गरिरहेका छौँ। एउटा कुरा। अर्को चाहिँ हाम्रो काठमाडौँको पुरानो परम्परा अनुसार सिटी नख भनेको पनि सरसफाइसँग सम्बन्धित छ। धारा, पानी, कुवा होइन, आफ्नो टोल समाजको वरिपरिको वातावरणलाई सफा राख्नलाई सरसफाइ गर्ने यहाँको पुरानो परम्परागत कार्यक्रम र आज त्यसै दिन अझ चाहिँ विश्व वातावरण दिवस पनि परेको हुनाले सोही उपलक्ष्यमा हामीले यो अघिल्लो साल पनि गर्थ्यौँ, यो साल पनि हामीले त्यसलाई निरन्तरता दिएको।
वातावरण संरक्षणलाई प्राथमिकतामा राख्ने यस पर्वले धार्मिक मान्यता समेत समेटेको छ। धार्मिक दृष्टिकोणले यस पर्वको इतिहास भगवान शिव र पार्वतीका पुत्र कुमारको जन्मसँग जोडिएको छ। कुमार जन्मेको हुनाले यस तिथिलाई कुमार षष्ठी पनि भनिन्छ र यस पर्वलाई कुमार जन्मोत्सवको रूपमा मनाउँदै मास, मुङ, सानो केराउको बारा र चटामरी चढाई उनको पूजा गरिन्छ। नेवार समुदायले वर्षभरिको आफ्नो अन्तिम पर्वको रूपमा मनाउने यस पर्वलाई रोपाइँ सुरु हुन लागेको संकेत दिने पर्वको रूपमा समेत लिइन्छ। यसै दिनबाट उपत्यकाका सबै जात्रा पर्वहरू र परम्परागत चालचलन सकेर तिनलाई गठे मङ्गलका दिनसम्मलाई स्थगित गर्ने चलन रहिआएको छ। वर्षायामको सुरुवातसँगै पानीको शुद्धता र मुहानको सरसफाइलाई प्राथमिकता दिने यस पर्वले पानीको मुहान संरक्षण र पानीको महत्त्वमाथि पनि प्रकाश पार्दछ। उपत्यकामा पानीको स्रोत सुक्दै जाँदा र दैनिक उपभोगका लागि समेत पानी अभाव हुँदै गइरहेको अवस्थामा काठमाडौँ अनि काठमाडौँवासीहरूलाई सिथी नखको महत्त्व अझ बढेर गएको छ।
दर्शकवृन्द, सिटिनख पर्वसँग जोडिन्छ ढुङ्गेधारा। कुनै बेला काठमाडौँवासीहरूको पानीको मुख्य स्रोतका रूपमा ढुङ्गेधारा लिने गरिन्थ्यो। काठमाडौँका नदीहरू पनि निष्कलङ्क थिए, सफा थिए, तर त्यसबाट पिउने पानीभन्दा पनि ढुङ्गेधाराको पानी पिउनका लागि प्रयोग गरिन्थ्यो।
बढ्दो सहरीकरणसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ढुङ्गे धाराहरू बिस्तारै लोप हुने अवस्थामा पुगे। धेरै ढुङ्गे धाराहरू अझै पनि छन्। ती ढुङ्गे धाराहरूमा कतै पानी आएको छ भने कतै पानी सुकिसकेका छन्। यद्यपि ढुङ्गे धाराले नै त्यसबेला आम महानगरवासीहरूको पिउने पानीको समस्या समाधान गर्दथ्यो। यतिखेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ढुङ्गे धाराहरूबाट पिउन योग्य पानीहरू आउँदै आउँदैनन्, धेरै त सुकिसके। अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका ढुङ्गे धाराहरूको अवस्था कस्तो छ त? यो प्रसङ्ग अबको पालोमा।
आइतबार उपत्यकामा सिथी नख पर्व मनाउँदै गर्दा यसले पानीका मुहान र स्रोतको संरक्षणको सन्देश दिएको थियो। सिथी नख पर्व पानी साथै वातावरण जोगाएर स्वस्थ जीवन जिउन सिकाउने उपत्यकाको परम्परागत पर्व हो। पानी जीवनका लागि नभई नहुने आधारभूत आवश्यकता हो। विशेष गरी उपत्यकामा पानीका मूल स्रोतका रूपमा ढुङ्गे धारा, इनार, कुवालाई लिने गरिन्छ। तर अहिले उपत्यकामा पानीका परम्परागत स्रोतहरू सुक्दै, नासिँदै अनि अतिक्रमणमा परी हराउँदै गएका छन्। काठमाडौँ उपत्यकामा कुनै बेला पानीको मुख्य स्रोतका रूपमा थियो ढुङ्गे धारा। ढुङ्गाबाट बनेका हुनाले यिनलाई ढुङ्गे धारा भनिएको हो। नेवार समुदायले भने यस्ता धारालाई हिटी भन्दछन्। नेपाल भाषामा हि भनेको शरीरमा बग्ने रगत र टी भनेको तरल पदार्थलाई जनाउँदछ। रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकाले यी धाराहरूलाई हिटी भन्ने गरिएको हो। मल्लकालीन समयमा काठमाडौँ उपत्यकामा खानेपानीको वितरणको लागि बढी उचाइका स्थानमा पोखरी र खाल्डोमा ढुङ्गे धारा बनाई वितरणको व्यवस्था मिलाइएको इतिहासमा पाइन्छ। वर्षभरि नै सहज रूपमा पानीको आपूर्ति गर्ने ती ढुङ्गे धाराहरू अहिले एकादेशका कथा बनिसकेका छन्। नगरवासीको पानीको प्यास मेटाउँदै आएका ढुङ्गे धारा अहिले अधिकांश लोप भइसकेका छन् भने भएका पनि जीर्ण बनेका छन्। महानगर क्षेत्रभित्रका अधिकांश धारामा अहिले पानी आउँदैन। ढुङ्गे धारा जीवित छन् तर मुहान जीवित छैन। उपयोगिताका दृष्टिकोणले महत्त्वपूर्ण ढुङ्गे धारा मूर्त सम्पदाका उत्कृष्ट नमुना समेत हुन्। कलात्मक आकृतिमा निर्माण भएका यस्ता धारा उपत्यकाको मौलिक सभ्यताको पहिचानको रूपमा रहेका छन्। काठमाडौँ उपत्यका खानेपानी विकास बोर्डको तथ्याङ्क अनुसार उपत्यकामा 10वटा नगरपालिकाभित्र 573वटा ढुङ्गे धाराहरू रहेका छन्। सन् 2019मा बोर्डले स्थलगत अध्ययन गर्ने क्रममा तीमध्ये 479वटा मात्र ढुङ्गे धारा भेटिएको, 52वटा मासिएको र 42वटा लोप भइसकेको छ। त्यस्तै उपत्यकाका 3 सहर अन्तर्गत काठमाडौँमा 158वटा, ललितपुरमा 77वटा र भक्तपुरमा 53वटा ढुङ्गे धाराहरू रहेका छन्। उपत्यकाका ढुङ्गे धाराहरूमा राजकुलो मार्फत पानी आउने व्यवस्था गरिएको पाइन्छ, तर राजकुलो मासिँदै जानाले ढुङ्गे धारा समेत तिर्खाएका छन्। दैनिक जीवनसँग प्रत्यक्ष जोडिने सार्वजनिक सरोकारका पोखरी तथा धाराहरू हाल नाममा मात्र सीमित हुन पुगेका छन्। धाराकै नामबाट नामाकरण गरिएका स्थानीय ठाउँहरूमा धाराको भौतिक स्वरूप भेटिँदैन, नाममा मात्र पहिचान समेटिएको छ।
धारा तथा पोखरीलाई नगर सभ्यताका लागि पनि महत्त्वपूर्ण मानिन्छ। तर यी सम्पदा र यिनको स्रोत बचाउनेतर्फ विचारै नगरी गरिएका विकासका कामहरूका कारण यस्ता ऐतिहासिक महत्त्व बोकेका ढुङ्गे धारा र पानीको स्रोत समेत नाश हुने गरेका छन्। विषय विज्ञहरूले काठमाडौँ उपत्यकामा रहेका यस्ता ढुङ्गे धाराहरूबाट पानी निकासा गर्न आकाशे पानीको सङ्कलन गर्न सकिने, स्रोत नै नभएका धाराहरूमा मेलम्चीको पाइपलाइन जोड्न सकिने जस्ता विकल्पहरू रहेको जनाएको छ। काठमाडौँमा पानीको समस्या रहेको छ। खानेपानीको समस्या समाधानका लागि विभिन्न किसिमका उपाय हुन सक्छन्। ढुङ्गे धाराको पुनर्निर्माणले सम्पूर्ण नगरवासीको पानीको समस्या नहटाए पनि केही मात्रामा सघाउ पुग्ने देखिन्छ। यस्तै ढुङ्गे धाराको संरक्षण र पुनः प्रयोगले 400-500 वर्ष लामो इतिहासलाई अक्षुण्ण राख्नुका साथै सहरी सुन्दरता समेत कायम रहन्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। आजलाई भने सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी पुनः बिदा चाहन्छु। नमस्कार।